नमः प्रणतपालाय नमः कैलासवासिने नमो वेदान्त वेद्याय उमा देहार्थधारिणे उत्पत्ति स्थित संहार कर्ते नेत्रे नमस्तुते। सबैमा नमस्कार। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गौतम। आज हामी तपाईहरूलाई तीन मुखी रुद्राक्षको महत्त्वका बारेमा विशेष जानकारी दिन गइरहेका छौँ। विशेषतः रुद्राक्ष भनेको शिवजीका नेत्रबाट झरेका आँसुहरूबाट उत्पन्न भएको हो भन्ने पौराणिक आख्यान रहँदै आइरहेको छ। त्यसैले रुद्राक्षलाई हाम्रो समाजमा अत्यन्तै महत्त्वपूर्ण विषयका रूपमा लिने गरिन्छ र यो धार्मिक दृष्टिले अत्यन्तै महत्त्वपूर्ण वस्तु हो र यसलाई घरमा राख्यौँ भने घर अत्यन्तै पवित्र हुन्छ भन्ने विश्वास रहँदै आइरहेको छ। यसका साथसाथै ज्योतिषीय दृष्टिले हेर्ने हो भने रुद्राक्षलाई अत्यन्तै गुणकारी, अत्यन्तै प्रभावकारी, अत्यन्तै समृद्धिदायक र ग्रहको दोष निवारणका लागि उपयोग गर्न सकिने एउटा अत्यन्तै महत्त्वपूर्ण विषयका रूपमा चर्चा गरिएको पाइन्छ। भने आयुर्वेदका दृष्टिले रुद्राक्षलाई महौषधि नै मानिएको छ। यसको अर्थ के भने विभिन्न रोगहरूको औषधि उपचार गर्न सक्ने सामर्थ्यता र औषधीय गुण रुद्राक्षमा छ। यसैले औषधीय प्रयोजनका लागि पनि हामीहरूले रुद्राक्षलाई प्रयोग गर्न सक्दछौँ। यसरी रुद्राक्षको फलको बाहिरी बोक्रालाई निकालेर जुन रेसा रेसा खण्ड खण्ड परेको भाग हुन्छ त्यसैलाई नै रुद्राक्षको मुख भनिन्छ। यसरी रुद्राक्षका ती रेसा बाहिरी रेसाहरूलाई गणना गरेर रुद्राक्ष कति मुखे हो भन्ने कुराको पहिचान गर्ने गरिन्छ र रुद्राक्षको मुख अनुसारले विभिन्न फलहरू र विभिन्न देवतासँग सम्बन्धित रहने गर्दछन्। र हाम्रो धर्म ग्रन्थमा चर्चा गरिए अनुसार रुद्राक्ष एक मुखेदेखि लिएर 34 मुखे रुद्राक्षसम्म रहेको पाइन्छ। यसै सिलसिलामा आज हामी हजुरहरूलाई तीन मुखे रुद्राक्षका बारेमा विशेष जानकारी दिन गइरहेका छौँ। तीन मुखे रुद्राक्ष भगवान अग्निको प्रतीक मानिन्छ। यसैले यस रुद्राक्षको नियमित धारण गर्नाले रोगहरूबाट निर्मूल पर्नुका साथसाथै तेज वृद्धि र शक्ति वृद्धि भएर आउँछ र शरीरमा स्फूर्ति बढेर आउँछ, जोस जाँगर बढेर आउँछ र कामप्रतिको लगाव भाव अत्यन्तै बढेर आउने गर्दछ। तीनमुखी रुद्राक्षले स्वास्थ्य, धन, सम्पत्ति र ज्ञानको विकास गर्न सक्दछ। त्यसैले 108वटा तीनमुखी रुद्राक्षलाई धारण गर्नुभयो भनेदेखि यौन शक्तिमा पनि वृद्धि आउँछ र शरीरको बाहिरी आकर्षण शक्तिलाई पनि अत्यन्तै बढाएर लैजान्छ। त्यसैले तपाईँ अत्यन्तै आकर्षक बन्न चाहनुहुन्छ, अत्यन्तै स्फूर्ति बन्न चाहनुहुन्छ र सबैका अगाडि अत्यन्तै तेजस्वी भएर काम गर्न चाहनुहुन्छ भनेदेखि 108वटाको तीनमुखी रुद्राक्ष धारण गर्नुभयो भने तपाईमा त्यो जोस, जाँगर, उमङ्ग र उत्साह बढेर जानेछ। तीनमुखी रुद्राक्षको स्वामी मङ्गल हो। यसै कारण तीनमुखी रुद्राक्षले रक्तचापसँग सम्बन्धित समस्यालाई पनि न्यूनीकरण गर्छ, शरीरमा भएका कमजोरीपन, दुर्बलताहरूलाई पनि कम गर्छ भने महिलाहरूमा हुने महिनावारीको गडबडीलाई समेत यसले नियन्त्रण गर्न सक्ने सामर्थ्यता राख्दछ। यसका साथसाथै तीनमुखी रुद्राक्षले मृगौलासँग सम्बन्धित समस्या छ, तपाईलाई मृगौलामा कुनै समस्या छ, रोग उत्पन्न भएको छ भनेदेखि नियमित रूपमा तीनमुखी रुद्राक्षको प्रयोग गर्नुभयो, धारण गर्नुभयो भनेदेखि पनि यो समस्याबाट मुक्त पाउन सक्नुहुनेछ। यसरी तीनमुखी रुद्राक्षले भौतिक समृद्धि बढाउनुका साथसाथै तपाईको मनमा भएका सबै सन्तापहरू, सबै चिन्ताहरू र सबै खालका शोकहरूलाई अन्त्य गर्न सक्ने सामर्थ्यता राख्दछ। यसैले मानिसलाई पाप, ताप र सन्तापबाट बचाउँछ तीनमुखे रुद्राक्षले भनेर भनिएको छ। त्यो तीनवटा मुखकै कारणले गर्दा यी तीनवटा गुणहरू, तीनवटै मुखका कारणले गर्दाखेरि यी तीनवटा गुणहरू पाप सम्बन्धी गुण, ताप सम्बन्धी गुण र सन्ताप सम्बन्धी गुणलाई निर्मूल गरेर मानव जीवनलाई अत्यन्तै सुख, समृद्धि र ऐश्वर्यशाली बनाउन सक्दछ। तीनमुखी रुद्राक्ष सत्व, रज र तम तिनै गुणको प्रतीक मानिन्छ। त्यसैले तिनै गुणका विकारलाई हटाउन सक्ने भएका कारण तीनमुखी रुद्राक्षको महत्त्व अझै बढेको हो। र तीनमुखी रुद्राक्षलाई केसरमा गाईको दुध राखेर उमालेर कम्तीमा 20 दिनसम्म नियमित सेवन गर्नुभयो भनेदेखि तपाईको ज्ञान र स्मरण शक्ति बढेर जान्छ। यसकारण विशेष गरी तीन मुखे रुद्राक्षलाई विद्यार्थीहरूले र विद्वत बन्न चाहने र वैज्ञानिक बन्न चाहने र लामो लामो खोज अनुसन्धान गर्न चाहने व्यक्तिहरूले नियमित रूपमा प्रयोग गर्न सक्नुहुनेछ। यसरी रोग निर्मूलताका साथसाथै आध्यात्मिक विकास, धार्मिक विकास र मानसिक सन्तापबाट समेत मुक्त गराउन सक्ने र अत्यन्तै समृद्धि दिन सक्ने तीन मुखे रूद्राक्ष अत्यन्तै महत्त्वपूर्ण मानिन्छ र यो मानिसका लागि अत्यन्तै जीवन उपयोगी मानिँदै आइरहेको छ। तीन मुखे रुद्राक्षले सिप, ज्ञान, धर्म र अध्यात्म शक्ति वृद्धि गर्नुका साथसाथै मानव जीवनलाई परिपूर्ण बनाउन सक्ने र अत्यन्तै सम्पन्न बनाउन सक्ने सामर्थ्यता राख्दछ। यसै कारण आफ्नो जीवनलाई समृद्धशाली बनाउनका लागि, सन्तापबाट मुक्त हुनका लागि, शोक र चिन्ताबाट मुक्त हुनका लागि र जीवनलाई अत्यन्तै सुखद बनाउनका लागि तीन मुखे रुद्राक्षको प्रयोग गरौँ र जीवनलाई आनन्दमय बिताउँ। धन्यवाद।